शिक्षण सिकाइमा प्रयोग गरिने सामग्रीहरू, हामीले यी सामग्रीहरू थाहा पाइराख्नु पर्ने हुन्छ। जुन टुल्सको बारेमा, tools for note keeping, note राख्ने उपकरणहरू के के हुन् त, कुन उपकरणको प्रयोगबाट हामी नोट राख्न सक्छौँ? हामीलाई प्रश्न यहाँबाट सोध्यो भने हामीले कन्फ्युज हुनु भएन। हामीले नोट प्रयोग गर्न कुन उपकरणहरूको प्रयोग गर्नुपर्छ? यहाँ टुल्स फर नोट किपिङ भनेको छ, नोट राख्ने उपकरणहरू रहेका छन्। यहाँ तीनवटा छन् उपकरणहरू, नोट राख्ने उपकरणहरू। ती तीनवटा रहेका छन्। एभरनोट, एउटा एभरनोट एप्स र यो नोट राख्ने फोटो अडियो क्लिपहरू सुरक्षित राख्न प्रयोग गरिने एउटा डिजिटल एप हो यो एभरनोट भनेर हो। ओन नोटमा पनि राख्न सकिन्छ। ओन नोट के त? ओन नोट यो माइक्रोसफ्टको नोट राख्ने टुल हो एउटा। यसमा नोटबुकहरू बनाएर वर्गीकरण गर्न मिल्छ यसमा ओन नोटमा। अर्को रहेको छ गुगल डक्स। यहाँ पनि हामी अनलाइनमा डकुमेन्ट लेख्न र सेयर गर्न मिल्ने टुल हो यो गुगल डक्स पनि हो। टुल्स फर नोट किपिङ, यी तीनवटा कुराहरू हामीले थाहा पाइराख्नु पर्ने हुन्छ। इभरनोटको बारेमा थाहा पायौँ, ओन नोटको बारेमा थाहा पायौँ, गुगल डक्सको बारेमा थाहा पायौँ। यी तीनवटै जुन डिजिटल प्लेटफर्महरू छन्, हामीले यहाँ नोटहरू, यहाँ डकुमेन्टहरू लेख्न सक्छौँ हो। यहाँ फोटो अडियो क्लिपहरू हामीले के गर्न सक्छौँ, सुरक्षित राख्न सक्छौँ। यी डिजिटल एपहरू हुन् हो। यी तीनवटा note, tools for note keeping, note राख्ने उपकरण रहेका छन्। अर्को हेरौँ, टुल्स फर प्रेजेन्टेसन, प्रस्तुत दिने उपकरणहरू। के त? प्रस्तुत दिने। अप्सनमा रहेको छ पावर पोइन्ट। प्रेजेन्टेसनको रूपमा हामीले पावर पोइन्टको पनि के गर्छौँ, प्रयोग गर्छौँ। अर्को रहेको छ यो स्लाइड मार्फत प्रस्तुत तयार पार्ने एउटा माइक्रोसफ्ट टुल हो पावर पोइन्ट भनेको। अर्को रहेको छ गुगल स्लाइड्स। गुगल स्लाइड्समा पनि हामी स्लाइड बनाउने यो गुगलको सेवा रहेको छ, गुगलले दिएको सेवा। यहाँ पनि हामी के गर्न सक्छौँ त, प्रेजेन्टेसनको रूपमा यसलाई पनि प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ प्रेजी। प्रेजी पनि यो एनिमेटेड इन्फोग्राफिक शैलीमा प्रस्तुत दिने प्लेटफर्म हो यो हो। अर्को रहेको छ पाउटुन। के त? पाउटुन पनि यसले पनि के छ त, प्रेजेन्टेसन गर्छ। यसले एनिमेसनको माध्यमबाट भिडियो प्रस्तुत बनाउने एउटा यो टुल हो। अर्को रहेको छ क्यानभा, यो डिजाइनर हो। पोस्टरहरू, स्लाइड वा यस्ता भिडियो सजिलै यसमा के गर्न सकिन्छ, बनाउन सकिने एउटा यो टुल हो। प्रेजेन्टेसनको रूपमा हामीले पाँचवटा प्लेटफर्मको चाहिँ के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। आइसिटीको क्वेसनहरू यसैबाट आउँछ, त्यसैले हामीले यी कुराहरू थाहा पाउन अति आवश्यक छ। अर्को हेरौँ, tools for online class, online कक्षा सञ्चालन गर्ने उपकरणहरू। के त? अनलाइन कक्षा सञ्चालन गर्ने उपकरणहरू रहेका छन्। कुन उपकरणबाट हामी अनलाइन कक्षा सञ्चालन गर्न सक्छौँ? कुन उपकरणबाट त? जुमबाट पनि गर्न सक्छौँ, यो सबैलाई थाहा छ हो। अनलाइन मिटिङ कक्षा सञ्चालन गर्ने एउटा एप हो यो। अर्को रहेको छ गुगल क्लासरुम रहेको छ। गुगल क्लासरुमबाट पनि शिक्षक र विद्यार्थीबीच टास्क फाइल सूचना सेयर गर्न प्रयोग हुने एउटा यो के हो त, प्लेटफर्म हो। कुन हो? Google classroom. यो पनि अनलाइन क्लासको रूपमा प्रयोग गर्ने एउटा एप रहेको छ। अर्को रहेको छ स्काइप रहेको छ। कुन रहेको छ? स्काइप रहेको छ। यो भिडियो भोइस कल र च्याट गर्न प्रयोग गर्ने एउटा माइक्रोसफ्टको सेवा हो यो स्काइप। यसले त्यो सेवा दिइरहेको छ। यसमा पनि हामी अनलाइन क्लास सञ्चालन गर्ने एउटा यो उपकरण हो स्काइप पनि। अर्को रहेको छ वेबिनार रहेको छ। वेबिनार रहेको छ एउटा, जसले अनलाइन प्रस्तुता तालिम दिने कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ यसबाट पनि। यो पनि एउटा अनलाइन क्लासको एउटा टुल्सको रूपमा प्रयोग गर्ने प्लेटफर्म हो। अर्को रहेको छ गुगल मिट। अर्को रहेको छ Google Meet, video meeting online क्लासको लागि यो पनि के हुन्छ, एकदम उपयोगी, गुगल सेवाले दिएको एउटा यो पनि एप रहेको छ। टुल्स फर अनलाइन क्लासको रूपमा जति पनि प्रयोग गरिन्छन् पाँचवटा जो यी एप्सहरू रहेका छन्, हामीले यसको बारेमा थाहा पाउनु अति आवश्यक छ। इक्जाममा यसैबाट प्रश्न आएको छ भने तपाईँहरू कन्फ्युज नहुनुहोला।
अनलाइन क्लासको रूपमा प्रयोग गरिने यी पाँचवटा प्लेटफर्म, डिजिटल प्लेटफर्म एप्सहरू रहेका छन्। टुल्स फर ग्रुप डिस्कसन, समूह छलफलका उपकरणहरू के हुन् त? समूह छलफलका उपकरणहरू, टुल्स फर डिस्कसन, समूह छलफलका उपकरणहरू। टेलिग्राम रहेको छ। टेलिग्राम त सबैको मोबाइलमा होला। ग्रुप च्याट, फाइल सेयरिङ आदि गर्न मिल्ने एउटा मेसेजिङ एप हो यो टेलिग्राम, यो सबैलाई थाहा छँदैछ। अर्को रहेको छ माइक्रो टिम्स, माइक्रोसफ्ट टिम्स रहेको छ एउटा, जसले अफिस ग्रुप वर्कका लागि प्रयोग हुने एउटा मिटिङ च्याट प्लेटफर्म हो यो, त्यसको लागि पनि प्रयोग हुन्छ, डिस्कसनको लागि, ग्रुप डिस्कसनको लागि प्रयोग हुने एप्सहरू हुन्। अर्को रहेको छ गुगल ह्याङआउट्स। गुगल ह्याङआउट्स यो गुगलको पुरानो च्याट र भिडियो कल सेवा दिने एउटा यो पुरानो एप्स हो गुगल ह्याङआउट्स। अर्को रहेको छ भाइबर रहेको छ ग्रुप डिस्कसनको लागि। भाइबर कतिको प्रयोग गर्नुहुन्छ भाइबर? यो च्याट कल ग्रुप मिटिङ गर्न मिल्ने एउटा के हो त मोबाइल एप्स हो। अर्को रहेको छ वाट्सएप। के त वाट्सएप विश्वभरि प्रचलित, यो सबैको मोबाइलमा सायद नभएको कसैको मोबाइल पनि नहोला यो वाट्सएप, सबैले प्रयोग गर्नुहुन्छ। ग्रुप डिस्कसनको लागि जुन प्रयोग हुने टुल्सहरू छन् यी पाँचवटा टुल्सहरू हाम्रो दिमागमा अनिवार्य रूपमा हुन आवश्यक जरुरी छ। अर्को हेरौँ, tools for multimedia access, multimedia सामग्री पहुँच गर्ने टुल्सहरू हुन्। टुल्स फर मल्टिमिडिया एसेस, सबैभन्दा पहिले युट्युब, जुन अहिले यो भिडियो हेरिराख्नु भएको छ तपाईँ युट्युबमा हेरिराख्नु भएको छ, भिडियो हेर्ने, अपलोड गर्ने, सिकाइ सामग्री पहुँच गर्न मिल्ने प्लेटफर्म हो यो। तपाईँले जुन भिडियो राख्नुभएको छ युट्युबबाट सिक्नुको लागि प्रयोग गरिराख्नु भएको छ हो, एउटा यो के हो त मल्टिमिडिया एसेस हो, मल्टिमिडिया के हुने सामग्रीहरू हुन्। अर्को रहेको छ फ्ल्यास प्लेयर। फ्ल्यास प्लेयर यो इन्टरनेटमा भिडियो एनिमेसन चलाउने सफ्टवेयर, यो चाहिँ अब के छ यो बन्द भएको छ यो फ्ल्यास प्लेयर भनेर, यो पनि चाहिँ प्रयोग गरिन्छ। अर्को रहेको छ एनिमोटो। एनिमेटो यो सजिलै भिडियो प्रस्तुत बनाउने एउटा टुल हो, एनिमेटिभ पनि मल्टिमिडिया एसेसहरू हो नि। अर्को रहेको छ एनिमेकर। एनिमेकर सफ्टवेयर सजिलै भिडियो प्रस्तुत बनाउन मिल्ने टुल्स हो यो पनि। अर्को रहेको छ फोटोसप। फोटोसप यो फोटो सम्पादनको लागि प्रसिद्ध एडोबीको टुल हो यो। कसको हो त? एडोबीको टुल हो। टुल्स फर मल्टिमिडिया एसेसहरू यी अनिवार्य नभुल्न आवश्यक छ। अर्को हेरौँ इलेक्ट्रोनिक्स डिभाइस। त्यहाँ स्पेलिङमा के मिस्टेक भएको होला, इलेक्ट्रोनिक्स डिभाइस हो, इलेक्ट्रोनिक उपकरणहरू। इलेक्ट्रोनिक उपकरणहरू त सबैलाई थाहा छ होला, के के होला नि त? कम्प्युटर भइहाल्यो इलेक्ट्रोनिक, प्रिन्टर भइहाल्यो इलेक्ट्रोनिक, स्क्यानर भइहाल्यो इलेक्ट्रोनिक, प्रोजेक्टर भइहाल्यो इलेक्ट्रोनिक हो, स्मार्ट बोर्ड भइहाल्यो इलेक्ट्रोनिक, अर्को स्पिकर्स पनि भइहाल्यो स्मार्ट। यो के हुन् त? यी सबै इलेक्ट्रोनिक्स उपकरण हुन्। यी सबै के हुन् त? डिजिटल इलेक्ट्रोनिक्स उपकरण हुन् जुन शिक्षणमा एकदम सहयोग के गर्छन् त यिनले पुर्याउँछन्। कम्प्युटरको प्रयोग गर्नुहुन्छ, प्रिन्टरको प्रयोग गर्छौँ, स्क्यानरको प्रयोग गर्छौँ, प्रोजेक्टर, स्मार्ट बोर्ड, स्पिकर, यी सबै डिजिटल उपकरण हुन्, इलेक्ट्रोनिक उपकरण हुन् जुन शिक्षणमा हामीलाई एकदम सहयोग पुर्याउँछन्। Tools for learning management system, पाठ्य व्यवस्थापन प्रणालीका टुल्सहरू हो। Learning management system, LMS, learning management system, ती टुल्सहरू बारेको पनि थाहा पाइराखौँ हामी। मोडलको बारेमा थाहा पाइराखौँ, डोबेचो पनि हो, इफन्ट पनि हो, टोटारा पनि हो, ब्राइट स्पेस पनि हो, क्यानभस पनि हो, जुम्ला एलएमएस पनि हो, चमिलो पनि हो, अडोबी पनि हो, लिटमोस पनि हो। यो शिक्षकले सिकाइ व्यवस्थापन गर्न प्रयोग गर्ने के हुन् त? डिजिटल प्रणालीहरू हुन्।
डिजिटल प्रणालीहरू हुन्। यी सबै कुरा हामीले थाहा पाइन आवश्यक छ। Tools that can be made, tools that can be made बनाउन सकिने शैक्षिक सामग्री। शैक्षिक सामग्री बनाउनुको लागि ती प्रयोग हुने टुल्सहरू के हुन् त? वेबसाइट भइहाल्यो, हो, इबुक्स भइहाल्यो, जर्नल भइहाल्यो, हो, यो आर्टिकल्सहरू, लेखहरू, पुस्तकालय व्यवस्थापन प्रणाली, लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, अर्को के हो त? विद्यालय व्यवस्थापन प्रणाली, स्कुल म्यानेजमेन्ट सिस्टम। यी सबै के हुन् त? यी सबै tools that can be made हामीले प्रयोग उत्पादन गर्न सक्छौँ, यहाँबाट बनाउन सक्छौँ वेबसाइटको प्रयोग गरेर, इबुक्सको, जर्नलको, आर्टिकल्स लेखेर, library management system, school management system, यी सबै टुल्स that can be मेडको रूपमा हामीले थाहा पाउन आवश्यक रहेको छ। यहाँबाट कुनै पनि प्रश्न आयो भने यहाँहरूले सजिलैसँग प्रश्नको उत्तर दिन सक्नुहुनेछ।